नमस्कार, कृष्णसार एफएम 94 मेगाहर्जको उत्पादन पश्चिम डायरीमा राकेश मिश्रको हार्दिक स्वागत छ। पश्चिम डायरी रेडियो जाजरकोट एफएम 105.6 मेगाहर्जमा पनि प्रसारण भइरहेको छ। सुरु गरौं पश्चिम डायरीका मुख्य मुख्य खबरका शीर्षकहरू। प्रतिनिधि सभा निर्वाचनमा उम्मेद्वारद्वारा घर दैलो तथा भेटघाटको कार्यक्रम तीव्र, विकास निर्माणका ठूला ठूला योजनाको मुख्य एजेन्डा। महिलाका लागि निर्वाचन अधिकार प्राप्तिको अवसर भएको इस्तियाक राईको भनाई। सीमावर्ती क्षेत्रका जनताको पीड़ा बुझेर नीतिगत परिवर्तन गर्ने अमर सिंह पुनको प्रतिबद्धता। कर्णालीको मतपत्र छापाई सकियो, ठेकेदारको लापरवाहीले बाँकीका 3 पालिकाका निर्माणाधीन प्रशासनिक भवन अल्पत्र। र लुम्बिनी प्रदेशमा प्युठानबाट पाठ्यघर क्यान्सर विरुद्धको एचपीभी खोप अभियान सुरु। पश्चिम डायरीको सुरुमा मौसम सम्बन्धी जानकारी। आज 2082 साल माघ 26 गते सोमबारका दिन आज बिहानदेखि नेपालगंजमा बाक्लो हुसुरा कुहिरो लागेको छ। हुसुरा कुहिरोले चिसो अत्याधिक बढेपछि जनजीवन प्रभावित बनेको छ। अहिले नेपालगंजको न्यूनतम तापक्रम 9 डिग्री सेल्सियस र अधिकतम तापक्रम 24 डिग्री सेल्सियस रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। यस्तै आज तराई भूभागका थोरै स्थानहरूमा कुहिरो रहनेछ। कोशी, बागमती र गण्डकी प्रदेशको पहाडी र हिमाली भूभागमा केही बादल लाग्नेछ र बाँकी भूभागको मौसम मुख्यतया सफा रहनेछ। कोशी र गण्डकी प्रदेशको उच्च पहाडी र हिमाली भूभागको 1-2 स्थानमा हल्का वर्षा हिमपातको सम्भावना रहेको छ। हाल नेपालमा पश्चिम वायुको प्रभाव परेको छ। अब चुनावी सन्दर्भ। बाँके क्षेत्र नम्बर 2 एमालेबाट प्रतिनिधि सभा सदस्य उम्मेद्वार एवं पूर्व मन्त्री मोहम्मद इस्तियाक राईले महिलाहरूका लागि निर्वाचन अधिकार प्राप्तिको स्वर्ण अवसर भएको बताउनु भएको छ। नेपालगंजमा आयोजित वृहत महिला भेलालाई सम्बोधन गर्दै पूर्व मन्त्री राईले महिलालाई समान अधिकार दिलाउने र सशक्तिकरण गर्ने सवालमा प्रतिनिधि सभाको निर्वाचन महत्वपूर्ण खुड्किलो भएको बताउनुभयो। उहाँले महिलाहरूले यो अवसरलाई सदुपयोग गर्नुपर्नेमा विशेष जोड़ दिनुभयो। समान हक अधिकार प्राप्तिका लागि महिलाहरू स्वयं चनाखो हुनुपर्ने उल्लेख गर्दै उहाँले भन्नुभयो, प्रतिनिधि सभा खास गरी कानून, नीति, नियम निर्माण र भौतिक पूर्वाधार विकासमा केन्द्रित हुने थलो भएकाले सक्षम उम्मेद्वारलाई जिताएर पठाउन आवश्यक छ। पूर्व मन्त्री राईले आफू विजय भएमा विगतमा महिला अधिकार र पिछडिएका वर्गको हितका लागि कानून निर्माण तथा पूर्वाधार निर्माणमा हासिल गरेका अनुभवलाई थप प्रभावकारी रूपमा उपयोग गर्ने दावी गर्नुभएको छ। यता नेपाली कंग्रेस लुम्बिनी प्रदेश सभापति अमर सिंह पुनले सीमावर्ती क्षेत्रका जनताको समस्या समाधानका लागि नीतिगत रूपमा प्रयास गर्ने बताउनु भएको छ। आसन्न प्रतिनिधि सभा निर्वाचनमा बाँके क्षेत्र नम्बर 3 बाट उम्मेदवारी दिनुभएका पुनले नेपाल भारत सीमावर्ती क्षेत्रका जनताले पाइरहेको समस्यालाई समाधान गर्नका लागि नीतिगत रूपमा सम्बोधन गर्न आवश्यक रहेको बताउनुभयो। उहाँले भन्नुभयो, नेपालको लाल पूर्जा छ, भूमि छ, हामीले प्रयोग गरिरहेका पनि छौं, तर बैंकले धितो नराख्ने समस्या छ। यो भनेको सीमावर्ती क्षेत्रका जनताको अवमूल्यन हो। जमिनको मूल्याङ्कन कम होला, तर बैंकले धितो नै नराख्ने नीति परिवर्तन गर्नुपर्ने। यो समस्या देशैभरको सीमावर्ती क्षेत्रको भएको नीतिगत सुधार आवश्यक रहेको बताउनु भएको छ। सीमावर्ती क्षेत्रमा बसोबास गरेर नेपालको अस्तित्व जोगाइराख्ने नागरिकप्रति सरकारले अन्याय गरेको पुनले बताउनुभयो। उहाँले भन्नुभयो, जसले नेपालको अस्तित्व जोगाइ दिनुभएको छ, जसले देशको सीमा सुरक्षामा चौकीदारी गरेका छन्, उनीहरूकै जमिनको मूल्य मान्यता नहुनु दुखद कुरा हो। मूल्याङ्कनमा कम होला, त्यो आफ्नो ठाउँमा छ, तर बैंकले धितो नराख्ने कुरा न्यायपूर्ण छैन। बाँकेको खजुरा गाउँपालिका वडा नम्बर 1 राधापुरका जनतासँग भेटघाट गर्ने क्रममा उनले यहाँको विकासको लागि स्थानीयसँग छलफल गरेर काम गर्ने बताउनु भएको छ। बाँकेको प्रतिनिधि सभा क्षेत्र नम्बर 1 मा नेपाली कंग्रेसका उम्मेद्वार नारायण प्रसाद गौडेलले जेनजी आन्दोलनको म्यान्डेट अनुसार आफूलाई परिवर्तन गर्ने पार्टी कांग्रेस मात्र भएको बताउनु भएको छ। नेपाली कंग्रेसले आइतबार राप्ती सुनारी गाउँपालिका वडा नम्बर 1 कुसुममा सञ्चालनमा ल्याएको प्रचार प्रसार समितिको कार्यालय उद्घाटन कार्यक्रमलाई सम्बोधन गर्दै प्रमुख अतिथि गौडेलले भन्नुभयो, जेनजी आन्दोलनको म्यान्डेट अनुसार नेपाली कंग्रेसले गगन थापालाई पार्टी सभापति बनाइसकेको छ। उहाँकै नेतृत्वमा सरकारको नेतृत्व गर्ने पनि घोषणा कंग्रेसले गरिसकेको छ। यो निर्वाचनमा नेपाली कंग्रेसका प्रत्येक प्रतिनिधि सभा सदस्यलाई जिताउन जरुरी छ। जेनजी आन्दोलनले उठाएका कुरालाई सम्बोधन गर्नका लागि भए पनि आगामी फागुन 21 गते हुन लागेको निर्वाचनमा कंग्रेसलाई जिताउन आवश्यक रहेको गौडेलले बताउनुभयो। नेपाली कंग्रेस बाँके सभापति समेत रहनुभएका नेता गौडेलले जेनजी आन्दोलनले उठाएको सुशासन कायम, भ्रष्टाचार नियन्त्रण जस्ता कुरालाई कार्यान्वयन गर्नकै लागि भए पनि कंग्रेसलाई जिताउनुको विकल्प नभएको प्रश्न आउनुभयो। त्यसको कार्यान्वयन नेपाली कंग्रेसले गर्न मात्र गर्न सक्छ, यसको लागि पनि नेपाली कंग्रेसलाई जिताउन जरुरी छ, गौडेलले भन्नुभएको छ। बाँकी राष्ट्रिय निकुञ्जका कारण सिर्जना भएका समस्याहरू समाधान गर्नका लागि निकुञ्ज ऐन संशोधन गर्न आवश्यक रहेको र यसका लागि आफूले उचित ढंगले कुरा उठाउने बताउनुभयो। मानव बस्तीमा वन्यजन्तुलाई आउन नदिन निकुञ्जले पर्याप्त मात्रामा तारबारको व्यवस्था गर्नुपर्ने र मानवीय क्षति तथा बाली बोर्डमा हुने क्षतिका सन्दर्भमा निकुञ्जबाट प्रदान गरिने राहत तथा क्षतिपूर्ति एकदमै कम भएकाले यसलाई बढाउन आफूले पहल गर्ने पनि बताउनुभयो। उक्त कार्यक्रमलाई सम्बोधन गर्दै नेपाल क्षेत्र नम्बर 1 का सभापति पोषणराज केसीले भदौ 24 गतेका दिन सबै शक्तिले देश जलायो, त्यही शक्तिले अहिले देश बनाउने भन्दै विभिन्न आवरणमा भोट माग्ने काम गरिरहेको उल्लेख गर्नुभयो। उपेन्द्र यादव नेतृत्वको जनता समाजवादी पार्टी नेपालका केन्द्रीय सचिव कमरुद्दिन राईले आफ्नो उम्मेद्वारीका विषयमा बजारमा अनेक खालका भ्रम फैलाइएको गुनासो गर्नुभएको छ। चुनाव हार्ने मानसिकताले गर्दा केही व्यक्तिले आफ्नो उम्मेद्वारीबारे गलत प्रचार गरेको बताउनुभयो। नेपालगञ्ज उपमहानगरपालिकाका निवर्तमान उपमेयर समेत रहनुभएका राईले बाँकी क्षेत्र नम्बर 2 मा जसपा नेपालको तर्फबाट प्रतिनिधि सभा सदस्य पदमा उम्मेद्वारी दिएर मतदाता भेटघाट गरिरहनु भएको छ। आफू मतदाता भेटघाटमै रहँदा केही उम्मेद्वारले हार्ने मानसिकता देखाएर अनर्गल प्रचार गरेको एक अन्तर्वार्तामा उल्लेख गर्नुभएको छ। यो चुनाव हार्ने मानसिकता हो, उहाँ चुनावबाट भाग्न खोज्नु भएको छ। हिम्मत छ भने म च्यालेन्जका साथ भन्छु, त्रिभुवन चौकमा आम्ने सामने हुन तयार छु। मिडियाका मान्छे र भद्र व्यक्तिका अगाडि मलाई उभ्याएर यहाँलाई सोध्नुहोस्, कमरुद्दिनले भन्नु भएको छ। आफू एजेन्डामा क्लियर भएको भन्दै आफ्नो भविष्य मतदाताको हातमा रहेको बताउनु भएको छ। पश्चिम डायरीमा अझै चुनावी कुराकानी लगायतका खबर सुनाउन अझ बाँकी नै छन्। तपाईँ कृष्णसार एफएमको साथमा रहनुहोला। विश्रामपछि पश्चिम डायरीमा फेरि स्वागत छ। कृष्णसार एफएम 94 मेगाहर्जको उत्पादन पश्चिम डायरी krishnasarfm.com मा इन्टरनेटबाट प्रत्यक्ष वा डाउनलोड गरेर पनि सुन्न सकिन्छ। अब प्रतिनिधि सभा निर्वाचनका उम्मेद्वारहरूको चुनावी गतिविधिको पालो। रेडियो कृष्णसार एफएमले प्रतिनिधि सभा निर्वाचन 2082 मा बाँके, बर्दिया लगायत जिल्लाका निर्वाचन क्षेत्रमा विभिन्न राजनीतिक दलबाट उम्मेद्वारी दिएका उम्मेद्वारहरूसँग प्रत्यक्ष कुराकानी गर्दैछौ। आजको प्रत्यक्ष कुराकानीमा अहिले हाम्रो प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्छ बाँके निर्वाचन क्षेत्र नम्बर 2 का नेपाली कंग्रेसबाट उम्मेद्वार सुधांशु कोइराला। यहाँलाई स्वागत छ। यहाँलाई स्वागत छ हाम्रो प्रत्यक्ष कुराकानीमा।
हजुर, धन्यवाद, धन्यवाद।
यहाँले क्षेत्र नम्बर 2 मा उम्मेदवारी दिनुभएको छ, खास गरेर नेपाली कंग्रेसबाट जुन 2 नम्बरमा उम्मेदवारी दिनुभएको छ, तपाईँको उम्मेदवारी किन किन दिनुभएको छ?
प्रश्नको लागि धन्यवाद। नेपाली कंग्रेसले मलाई उम्मेद्वारको रूपमा प्रस्तुत गरेको छ। नेपाली कंग्रेसले बाँकी क्षेत्र नम्बर 2 मा उम्मेद्वारको रूपमा मलाई प्रस्तुत गर्दै गर्दाखेरि मैले देशभरिको 164वटा क्षेत्रमध्ये आफूलाई अलि फरक रूपमा मैले किन पाएको छु भनेपछि यो नेपाली कंग्रेसका पूर्व प्रधानमन्त्री, नेपाली कंग्रेसका पूर्व पार्टी सभापति, नेपाल सरकारका पूर्व प्रधानमन्त्री, संविधान पिता सुशील कोइरालाको क्षेत्र पनि हो। त्यसकारण पनि उहाँले जति पनि विकासहरू नेपालगञ्जमा बाँकेमा भएका छन्, शिक्षा सिँचाइ आयोजनादेखि लिएर सिटिबिटी लगायतका एयरपोर्टका कुराहरू, अस्पतालका स्वास्थ्य क्षेत्रका कुराहरूदेखि लिएर सबै कुरा सुशील कोइरालाको अहम भूमिका छ भन्ने कुरा हामीले पहिलो कुरा बुझ्नुपर्ने जरुरी छ। र जसरी अहिले जेनजी आन्दोलन पछाडि नेपाली कंग्रेसले आफूलाई 2007 सालबाट जसरी परिवर्तनको रूपमा देशलाई परिवर्तन गर्ने भूमिकामा आफूलाई नेतृत्व पंक्तिमा राख्दै आएको छ, त्यसै गरी अहिले विभिन्न चरणमा विभिन्न आन्दोलनको क्रममा नेतृत्व गर्दै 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 अहिले जेनजी आन्दोलन पछाडि पनि, जेनजी विद्रोह पछाडि पनि नेपाली कंग्रेस नै पहिलो पार्टी हो जसले आफूलाई परिवर्तन गरेर साबित गरेको छ, प्रमाणित गरिसकेको छ। त्यसकारण पनि हामीले गर्नुपर्ने कुराहरू सबैभन्दा पहिला कुराहरू के हुन् भने पछाडि भ्रष्टाचार मुक्त समाजलाई कसरी, भ्रष्टाचार मुक्त समाज कसरी बनाउन सकिन्छ भन्ने कुरा पहिलो एजेन्डा मेरो हुनेछ। सुशासनको पक्षमा हामीले कति आवाज उठाउनु पर्ने हो, कहाँ कहाँ आवाज उठाउनु पर्ने हो भन्ने कुरा मेरो पहिलो एजेन्डा हुनेछ। र रह्यो कुरा विकासका कुराहरूमा चाहिँ नि जनतासँग हातीमालो गरेर, नागरिकसँग हातमालो गरेर स्वास्थ्य क्षेत्रमा, शिक्षा क्षेत्रमा, कृषिको क्षेत्रमा, खेलकुदको क्षेत्रमा गर्नुपर्ने कुराहरूमा मेरो प्राथमिकता रहन्छ भन्ने कुरा म निवेदन गर्न चाहन्छु।
यहाँ मतदाताहरूसँग भेटघाटको कार्यक्रम गरिरहनु भएको छ, बुझिराख्नु भएको छ, क्षेत्रमा निस्किनु भएको छ, कार्यकर्ताहरूसँग पनि भेट्नु भएको छ। अनि त्यस क्रममा उहाँहरूको एउटा अपेक्षा, अनुभव र तपाईँको एजेन्डाको विषयमा कस्तो छ त्यहाँ प्रभावहरू?
हजुर, मैले विशेष गरी घर दैलो कार्यक्रममा र नागरिकहरूसँग नजिकबाट कुराकानी गर्दै गर्दाखेरि उहाँहरूको ठुलो अपेक्षा मैले देखेको छैन। उहाँहरूको अपेक्षा के हो भने चाहिँ हामीले आफ्नो बहुमूल्य मत दान गरिसके पछाडि जुन मतदाताले जुन आफ्नो निर्वाचित प्रतिनिधि छानेका हुन्छन्, त्यो प्रतिनिधिको समस्या के रहेछ भने पछाडि उहाँहरू निर्वाचित भइसके पछाडि जनताको घर दैलोमा जान छोड्नु हुँदो रहेछ।
हाम्रो सबैभन्दा ठुलो के रहेछ भनेपछि सम्पर्क, समन्वय र सहकार्यमा हाम्रो कमी मैले देखेको छु। त्यो कुरा चाहिँ नि म हुन दिँदैन भन्ने कुरा मैले नागरिकहरूलाई, मैले आम जनताहरूलाई, मेरो आमा बुवा, दिदीबहिनी, युवा साथीहरू जति पनि हुनुहुन्छ, मैले उहाँलाई त्यो कुराको विश्वास दिलाएको छु। सबैभन्दा पहिलो कुरा, हजुरहरूले मलाई निर्वाचित गरेर पठाउनु भयो भने म 5 वर्षको लागि हराउने छैन। म 5 वर्षको लागि जसरी दिउँसभरि घुमेर बेलुका एउटा घरका सदस्यहरू आफ्नो घरमा पुग्नुहुन्छ, त्यसरी नै म जता जता गयो, भोलि सिंहदरबार जाउँला, भोलि मन्त्रालय जाउँला, भोलि सदन जाउँला, भोलि काठमाडौँ जाउँला, तर फर्केर म हजुरको घर दैलो आँगनमा तपाईँहरूको सम्पर्क, समन्वय र सहकार्यमा म रहनेछु र हजुरको भावना समेटेर, युवाहरूको भावना समेटेर, बुवा आमाहरूको भावना समेटेर, दिदीबहिनीहरूको भावना समेटेर र यहाँ गर्नुपर्ने विकासका मुद्दाहरू लिएर म सिंहदरबारमा पुग्नेछु, संसदमा पुग्नेछु भन्ने कुरा मैले विश्वास दिलाउन चाहन्छु।
यहाँले अघि पनि कुरा गर्नुभयो, सुशील कोइरालाको क्षेत्र हो यो, उहाँ एकदमै साथीकी नेता पनि हुनुहुन्थ्यो, त्यहाँ त्यसैको परिवारभित्रको यहाँ पर्नुहुन्छ। अब उहाँको विरासतलाई फर्काउने जोगाउने किसिमको पनि चर्चा भइरहेको छ। अब उहाँ जस्तै उहाँको विरासतलाई हामीले चाहिँ कसरी स्थापित गर्न सक्छौँ त?
यहाँ विरासत भन्दै गर्दा कतिपयलाई पारिवारिक विरासत भन्ने कुरा पनि बुझिराखेको मैले बुझेको छु। म के निवेदन गर्न चाहन्छु भनेपछि विश्वेश्वर प्रसाद कोइरालादेखि लिएर सुशील कोइरालासम्म उहाँहरूले पारिवारिक विरासतको भन्दा पनि उहाँहरूले चाहिँ नि एउटा चाहिँ नि राजनीतिक विरासतको रूपमा चाहिँ उहाँले अगाडि आफूलाई सारेको मैले निवेदन पनि गर्न चाहन्छु। र त्यसै गरी मैले पनि पार्टीको राजनीति सुरु गर्दै गर्दाखेरि पार्टीको आन्तरिक निर्वाचनमा मैले प्रतिस्पर्धा गरेर पार्टीको सदस्य हुँदै, नेपाली कङ्ग्रेस जिल्ला कार्य समितिको सदस्य हुँदै, पार्टी सचिवमा पनि प्रतिस्पर्धा गरेर आएको हो। र अहिले नेपाली कङ्ग्रेसले जसरी आफूलाई परिवर्तन गरेको छ, 106वटा भन्दा बढी क्षेत्रमा म जस्तो युवा र ऊर्जाशील युवालाई चाहिँ प्रस्तुत गरेको र नयाँ अनुहारलाई प्रस्तुत गरेको छ। त्यस कारण पनि के छ भनेपछि हामीले सुशील कोइरालाले जसरी बाँके क्षेत्र नम्बर 2 ले सुशील कोइरालाले जसरी विश्वास गरेर प्रधानमन्त्रीसम्म बनाउन सफल भयो र प्रधानमन्त्री भइसके पछाडि उहाँले जसरी चार चारवटा कम्युनिस्ट प्रधानमन्त्रीले दिन नसकेको, संविधान सभा मार्फत दिन नसकेको जुन संविधान नेपाली जनतालाई दिएर जानुभएको छ र त्यति मात्रै होइन कि जाँदै गर्दाखेरि आफूलाई प्रधानमन्त्री जस्तो सर्वोच्च पदमा पुगिसक्दाखेरि पनि उहाँले आफूलाई एउटा त्यागको प्रतीक, निष्ठाको प्रतीक, साधकी नेताको रूपमा जुन आफ्नो परिचय बनाएर जानुभएको छ, त्यो कुरालाई चाहिँ उहाँको यो भतिजाको रूपमा, उहाँको पार्टीको एउटा कार्यकर्ताको हैसियतले मैले पनि त्यो कुरालाई मेन्टेन गरेर जानेछु र उहाँहरूको साखलाई मैले बचाएर जानेछु भन्ने कुरा म विश्वास दिलाउँछु।
भनेपछि यहाँको भनाइअनुसार पारिवारिक विरासत होइन, राजनीतिक विरासत चाहिँ स्थापित गर्न जरुरी छ।
एकदमै एकदमै
अनि अब यहाँ चाहिँ बाँके क्षेत्र भनेको नेपालगञ्ज पश्चिम नेपालकै एउटा प्रमुख क्षेत्र पनि हो र बाँके जिल्लाको 2 नम्बर क्षेत्र भनेको नगरसँग जोडिएको छ र यो नगरको विकास र नगरको अझै चाहिँ सहरको विकासका लागि चाहिँ यहाँको मुख्य एजेन्डा या अब मेन आकर्षण केही छ त्यस्तो?
हजुर। हामीले गर्नुपर्ने कुरा यहाँ धेरै कुराहरू छन्। जस्तो नेपालगञ्जलाई हामीले एउटा नेपालगञ्जलाई मात्रै नभनौँ, यो क्षेत्र नम्बर 2 लाई हामीले पहिलो कुरा त मलाई सधैँभरि मनमा खट्किने कुरा के हो भने चाहिँ जुन विश्वेश्वर प्रसाद कोइरालाले भन्नुहुन्थ्यो घाँस बाँस र कपासका कुराहरू, त्यो अहिले पनि त्यत्तिकै सान्दर्भिक छन् अहिलेको दिनमा पनि। जस्तो आम नागरिकहरू जन्मेदेखि मृत्युसम्मका कुराहरू, जुन स्वास्थ्यका कुराहरू छन्, शिक्षाका कुराहरू छन्, जुन फन्डामेन्टल राइट उहाँहरूले पाउनुपर्ने कुराहरू हो, त्यो अहिले पनि हामीले राम्रोसँग नपाइरहेको अवस्था छ। त्यो कुरामा मेरो बढी ध्यान आकर्षण हुनेछ। र विशेष गरी नेपाल क्षेत्र नम्बर 2 मा नेपाल बाँके जिल्लाको क्षेत्र नम्बर 2 मा एउटा डुडुवा गाउँपालिका भन्ने पालिका पनि छ, जसले चाहिँ नि कृषिको क्षेत्रमा नेपालभरि नै पालिका मध्ये नेपालभरिकै पालिका मध्येले चाहिँ गरेको मध्ये एउटा नमुना कार्यहरू पनि गरेका छन्। पशुको क्षेत्रमा, कृषिको क्षेत्रमा विभिन्न नमुना कार्यहरू गरेका छन्। यस्ता कार्यहरूलाई चाहिँ नि मैले ध्यान दिनेछु। र यो जुन ग्रामीण र सहर क्षेत्रलाई जोड्नको लागि जुन सुशील कोइरालाको पालामा रिङ रोडको डिपिआर समेत भएको म हजुरलाई जानकारी गराउन चाहन्छु र त्यो कुराहरूलाई मैले चाहिँ नि केन्द्रबिन्दुमा राखेर काम गर्नेछु। र चाहिँ नि हाम्रो जुन यो डुडुवा गाउँपालिकातिर डुबानको जुन समस्या छ, जुन तत्कालीन प्रधानमन्त्री सुशील कोइरालाको बेलामा पनि भारत र नेपाल सरकारको बीच केही कुराहरू सहरी के अरे समन्वय पनि भएको थियो र केही बजेटहरू पनि छुटेको मैले बुझेको छु। त्यो कुराहरू चाहिँ जुन तटबन्धका कुराहरूमा जुन डुबानका विषय समस्याहरू छन् ती कुराहरूमा मेरो ध्यान आकर्षण हुनेछ। र यस्तै विभिन्न कुराहरू जस्तो यसलाई चाहिँ अब औद्योगिक क्षेत्रको रूपमा हामीले विकास गर्न सक्छौँ होइन। यसलाई चाहिँ नि यो जुन यो वीरगञ्ज र भैरवाबाट बढी इम्पोर्ट र एक्सपोर्टका कुराहरू हुन्छन्, त्यसलाई हामीले जुन नेपालगञ्जको यो रुपैडियाको बोर्डरसँग हामीले जोड्न सक्छौँ। यी विभिन्न कुराहरूलाई चाहिँ नि मैले जनताकै माझमा गएर, विज्ञहरूकै माझमा गएर होइन, विभिन्न यो स्वास्थ्यको सेक्टरमा, शिक्षाको सेक्टरमा, कृषिको सेक्टरमा, युवाको स्वरोजगारको कुराहरूलाई लिएर सबै विज्ञहरूसँग, साथीभाइहरूसँग, आम नागरिकसँग समन्वय गरेर, छलफल गरेर, उहाँहरूको राय सल्लाह लिएर नै म चाहिँ अगाडि बढ्नेछु।
हवस् त, धन्यवाद कुराकानीका लागि। उहाँ हुनुहुन्थ्यो बाँके निर्वाचन क्षेत्र नम्बर 2 का नेपाली कंग्रेसका उम्मेद्वार सुधांशु कोइराला। अब बाँकी खबर चुनावी एजेन्डाका विषयमा। दैलेखमा उम्मेद्वार चुनावी एजेन्डा लिएर मतदाताको घर दैलोमा पुग्न थालेका छन्। दैलेखका 2 निर्वाचन क्षेत्रमा प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि 21 जना उम्मेद्वारले मतदातालाई आफ्नो चुनावी मुद्दा लिएर मतदाताको घर दैलोमा पुग्न थालेका हुन्। जिल्ला निर्वाचनलाई लक्षित गर्दै देश दैलेखका धेरै जसो उम्मेद्वारहरूले पेट्रोलियम पदार्थ अन्वेषण तथा उत्खननलाई आफ्नो चुनावी प्रतिबद्धतामा समेटेका छन्। जिल्लामा मुख्य राजनीतिक दल कांग्रेस, एमाले, नेकपा एमाले, राष्ट्रिय स्वतन्त्र पार्टी, राप्रपा नेपाल, कम्युनिस्ट पार्टी माओवादी लगायतका दल अहिले निर्वाचन लक्षित घोषणापत्रमा पेट्रोलियम पदार्थ अन्वेषणदेखि आफ्नो लक्ष्य पर्यटन प्रवर्धनलाई मुख्य चुनावी एजेन्डा बनाएका छन्। पश्चिम डायरीमा अन्य खबरहरू सुनाउन चाहिँ बाँकी नै छन्। तपाईँ कृष्णसार एफएमको साथमै रहनुहोला। विश्रामपछि पश्चिम डायरीमा फेरि स्वागत छ। कृष्णसार एफएम 94 मेगाहर्जको उत्पादन पश्चिम डायरी krishnasarfm.com मा इन्टरनेटबाट प्रत्यक्ष वा डाउनलोड गरेर पनि सुन्न सकिन्छ। अब बाँकी समाचार। कर्णाली प्रदेशमा आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि कर्णाली प्रदेशका 10वटै जिल्लाको मतपत्र छपाइसकिएको छ। पहिलो हुने निर्वाचित हुने निर्वाचन प्रणाली अर्थात् प्रत्यक्षतर्फको मतपत्र छपाइसकिएको निर्वाचन आयोगले जनाएको छ। आयोगका अनुसार शुक्रबारसम्म देशभरका कुल 84,40,000 मतपत्र छपाइसकिएको छ, जसमा कर्णाली प्रदेशका 10 जिल्लाका 22वटै निर्वाचन क्षेत्रको पनि सकिएको हो। आयोगका सहसचिव एवं प्रवक्ता नारायण प्रसाद भट्टराईले हालसम्म डोल्पा, मुगु, जुम्ला, कालीकोट, हुम्ला, जाजरकोट, दैलेख, रुकुम, सल्यान र सुर्खेतको मतपत्र छपाई सहित प्याकिङ समेत सम्पन्न भइसकेको छ। निर्माण कम्पनीको लापरवाहीले बाँके जिल्लाका 3वटा स्थानीय तहका निर्माणाधीन प्रशासनिक भवन अल्पत्र परेका छन्। निर्माण गर्ने समयावधि सकिएको एक वर्ष बितिसक्दा पनि जिल्लाको कोहलपुर नगरपालिका, जानकी गाउँपालिका र नरेन्द्रपुर गाउँपालिकाका प्रशासनिक भवनको निर्माण सम्पन्न हुन सकेको छैन। तोकिएको समयमा निर्माण पूरा नहुँदा ती भवन अल्पत्र परेका छन्। निर्माण कम्पनीले समयमा काम नगरे पनि स्थानीय तहले म्याद थप्दै जाने प्रवृत्तिले प्रशासनिक भवन झनै अल्पत्र परेको छ। कोहलपुर नगरपालिकाले 2079 साल असार 2081 पुस मसान्तसम्म सम्पन्न गर्ने गरी 15 करोड 38 लाखमा भवन निर्माण गर्ने जिम्मा एसोसिएट रञ्जित कार जय भवानी जेबीलाई दिएको थियो। सोही प्रकारले 79 सालमा पूरा गर्न जानकी गाउँपालिकाको प्रशासनिक भवन पनि अधुरै छ। यसैगरी नारायणपुर गाउँपालिकाको नयाँ प्रशासनिक भवन पनि अझै गाउँपालिकाले नै प्रयोग गर्न सकेको छैन। लुम्बिनी प्रदेशमा क्यान्सर रोग तथा न्यूनीकरण गर्ने उद्देश्यले एचपीभी विरुद्धको खोप अभियान औपचारिक रूपमा सुरु गरिएको छ। अभियानको शुभारम्भ लुम्बिनी प्रदेशका स्वास्थ्य मन्त्री खेमबहादुर सारू मगरले प्युठान नगरपालिका स्थित कालिका बोर्डिङ स्कूलबाट सुरु गर्नुभयो। कार्यक्रममा मन्त्री सारू मगरले पालिका स्वास्थ्य शाखा प्रमुखलाई खोप हस्तान्तरण गर्नुको साथै किशोरीहरूलाई खोप कार्ड प्रदान गर्दै अभियानको औपचारिक सुरुवात समेत गर्नुभएको थियो। यता स्वास्थ्य मन्त्री डाक्टर सुधा शर्मा गौतम मन्त्रीमा नियुक्त भएपछि पहिलो पटक नेपालगञ्ज आउनु भएको छ। हाल सुदूरपश्चिम प्रदेश भ्रमणमा रहनुभएको उहाँ उतैबाट हिजो बेलुका नेपालगञ्ज आउनु भएको हो। उहाँ नेपालगञ्जमा उहाँले भेरी अस्पताल, सुशील कोइराला अस्पताल लगायतको निरीक्षण गर्ने कार्यक्रम समेत रहेको छ। मन्त्री गौतमले आज बिहान अस्पतालका चिकित्सकहरूसँग छलफल गर्ने कार्यक्रम तय भएको बताइएको छ। यिनै खबरसँगै बिहान 6:30 बजेको पश्चिम डायरी सकियो। बिदा माग्नु अघि मुख्य मुख्य खबरका शीर्षकहरू फेरि एकपल्ट। प्रतिनिधि सभा निर्वाचनमा उम्मेद्वारद्वारा घरदैलो तथा भेटघाट तीव्र, विकास निर्माणका ठूला ठूला योजनाको मुख्य एजेन्डा, महिलाका लागि निर्वाचन अधिकार प्राप्तिको अवसर भएको इस्तियाक राईको भनाई, सीमावर्ती क्षेत्रका जनताको पीड़ा बुझेर नीतिगत परिवर्तन गर्ने अमर सिंह पुनको प्रतिबद्धता। कर्णालीको मतपत्र छपाइसकियो, ठेकेदारको लापरवाहीले बाँकेका 3 पालिकाका निर्माणाधीन प्रशासनिक भवन अल्पत्र र लुम्बिनी प्रदेशमा प्युठानबाट पाठेघर क्यान्सर विरुद्धको एचपीभी खोप अभियान सुरु। हवस् त, पश्चिम डायरीका प्राविधिक साथी अमृतिसँगै म राकेश पनि बिदा हुन्छु। आज माघ 26 गते सोमबार 9 फेब्रुअरीको दिन सबैका लागि शुभ रहोस्। नमस्कार।